फाइनली आज हामी बजार जाँदैछौँ, बट वेट, यो भ्लगमा सबैभन्दा ठुलो सरप्राइज के थियो थाहा छ? हामीलाई लाग्यो आजको पानीले गर्मीबाट छुटकारा दिन्छ, तर केही मिनेटमै मौसमले यस्तो गेम खेल्यो कि हामी नै छक्क पर्यौँ। अन्तिमसम्म यो भिडियो हेर्नुहोला। हे गाइज, नमस्कार, म सुरज जङ्गरा। Welcome back my another exciting vlog. आज हामी चाहिँ महेन्द्रनगर बजारतर्फ गइरहेका छौँ। महेन्द्रनगर बजार हामी किन गइरहेका छौँ, आजको यस भ्लगमा हेर्नुहोला। यता हाम्रो अनिल बस, यो चाहिँ हाम्रो बसन्ती रहेको छ। आज यही बसन्तीमा बसेर हामी महेन्द्रनगर बजार जान्छौँ। हाम्रोतिर त लास्ट गर्मी गर्मी छ यो कञ्चनपुरतिर। तपाईँकोतिर के कस्तो छ कृपया कमेन्ट गर्नुहोला। जाउँ त अनिल। गाइस, पुरै बादलै बादलले अहिले ढाकिसक्यो। आशा छ आज चाहिँ पानी पर्छ होला। यी पुरै बादलै बादल, कालो बादल आएको छ। I hope आज साँझसम्म पानी पर्छ होला। पक्कै पनि आज परेको पानीले पक्कै पनि सबैलाई राहत दिनेछ होला। हामीहरू चाहिँ यो हाम्रो बछेला यो खोला पुगिसकेका छौँ। तपाईँहरू यो देखिराख्नु भएको छ। अनि हाम्रो यो झोलुङ्गे पुलको छेउमा चाहिँ हाम्रो एउटा यो पक्की पुल निर्माण भइरहेको छ। अहिले चाहिँ यो ड्रिलिङ गरेर यो पिलरहरू चाहिँ ढलाइ भइरहेको अवस्था छ अहिले चाहिँ। आजको केही वर्षपछि यहाँ चाहिँ पक्की पुल निर्माण भइसक्छ होला। बजार जाने बाटोमा खेतभरि किसानहरू धान रोप्दै हुनुहुन्थ्यो। यो दृश्य साँच्चीकै मन छुने थियो, तर मनमा एउटा चिन्ता पनि थियो। यदि आकाशको पानी नपर्ने हो भने अहिले लगाएको यो धान कसरी बाँच्ला? यही सोच्दै हामी बजारतिर अगाडि बढ्यौँ। गाइज यार, धेरै दिनपछि यो मन हर्षित भएको छ यार। पुरै यो कालो बादल देखेर पक्कै पनि आशा जागेको छ पानी पर्छ भनेर। आज चाहिँ दिल गार्डन गार्डन हो रहा है भन्ने भइरहेछ हामीलाई चाहिँ। आज पक्कै पनि पानी पर्छ होला। ए, देख्न सक्नुहुन्छ, नेपाल हो नि गाइस बाटो। हाम्रो यो लालपुर पुग्दै गर्दाखेरिको बाटो पुरै खाल्डाखुल्डी छ। यो सामान्य बाटो त हाम्रो वडा सरकारले पनि यो यसमा ग्राभल हालेर मर्मत गर्न सक्छ, तर मन भए पो यसमा माटो फिलिङ गर्छन् या ग्राभल फिलिङ गर्छन्। गाइस, पानी पर्न सुरु भइसक्यो। बजार पुग्ने लाग्दा पानीले स्वागत गरेको छ हामीलाई। पानीले त हामीलाई स्वागत नै गर्यो। गर्मीबाट राहत मिलेको महसुस भयो अनि खुसीको सीमा नै रहेन।
आई गई नै खेतीपाटीक दिन।
माना बरसने की रुत है तेरी।
केही बेर अगाडि हामीलाई पानीले स्वागत गरे तापनि that happiness didn't last long. बजार पुग्ने बित्तिकै पानी गायब, फेरि उही गर्मी, उही चर्को घाम। त्यसपछि हामीले बजारको काम सुरु गऱ्यौँ। बजार पुग्ने बित्तिकै सबभन्दा सुरुमा हामीले पसलमा खानेपानीको लागि हामीहरू फिरोल खरिद गर्न गयौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो फिरोल रहेको छ। यो चाहिँ हामीले धारा कनेक्सन गर्दाखेरि मुख्य पाइपलाइनबाट जोडेर लैजानको लागि यो काम लाग्छ। त्यसपछि हामीहरू मेडिकल गयौँ आफ्नो आवश्यक औषधि किन्न। हामीहरू चाहिँ यो महेन्द्रनगर बजारको यो 5 नम्बर गल्लीतिर गइरहेका छौँ। तपाईँहरू यो देख्न सक्नुहुन्छ, गर्मीले गर्दाखेरि बजारको अवस्था पनि अस्तव्यस्त भएको छ। मान्छेहरूको आवत जावत पनि एकदम कम देखिन्छ। हामीहरू यो 5 नम्बर गल्लीबाट अहिले भित्र गइरहेका छौँ। एकछिनपछि हामीहरू पक्कै पनि यो मेडिकलसम्म हामी पुग्नेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नगरपालिकाको गाडीले यो फोहोर उठाउने काम गरिरहेको छ, किनकि यो बिहानको समय भएको हुनाले फोहोर मलाई दिनुहोस् भनेर नगरपालिकाको गाडीले चाहिँ फोहोर उठाइरहेको अवस्था छ। हामीहरू एकछिन थोरै दूर गइसकेपछि हामीहरू चाहिँ यो जेकी मेडिकलमा आइपुग। गाइस, हाम्रो बसन्ती चाहिँ भोकाइसकेको अवस्था छ। हामी चाहिँ अब यसमा टन्न पेटभरि खेलाउन गइरहेका छौँ। यो पेट्रोल पम्प पुगिसकेको अवस्था छ अहिले चाहिँ। आज धेरै दिनपछि कपाल पनि काट्ने योजना थियो। हामीहरू चाहिँ लालपुरसम्म आइपुगेपछि कपाल काट्न कपाल पसलमा पुग्यौँ। फ्रेस हेयर कट भएपछि त झन् हल्का फिल भयो। त्यसपछि हाम्रो बेबीका लागि उसको मनपर्ने मोमो पनि लिन जान्छौँ। हामीहरू मोमो लिन पसलतिर गयौँ। यो चाहिँ हाम्रो बेबीको लागि मोमो रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसपछि हामीहरू मोमो लिएर घर फर्किन्छौँ। घर फर्किने बेलामा अचानक मौसम फेरि चेन्ज भयो। अब त चर्को घामले आकाश नै ढाकिसकेको थियो। केही समय अघि पानी परेको ठाउँमा अहिले घामले पोल्न थालेको थियो।
गाइस यार, लास्टै गर्मी छ यार, गर्मी सहन सकिरहेन। अफिसदेखि आएँ, अब चाहिँ म हाम्रो राजेश दाजुको घरमा यो फ्रिजको चिसो पानी पिउन गइरहेको छु। अनि फ्रिजमा राखेको चिसो आँप खान गइरहेको छु। यो चाहिँ हाम्रो बाटो रहेको छ। क्या ही नजारा है, बाटो एकदम सुन्दर देखिएको छ, देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। यो हो हाम्रो चिसो पानी फ्रिजको।
दिनभरि मौसमले हामीसँग लुकामारी खेल्यो, कहिले बादल, कहिले पानी अनि फेरि चर्को घाम। तर सबैभन्दा ठुलो चिन्ता भने अझै उही छ। खेतमा आज रोपिएको धान आकाशबाट पानी नपरेपछि धान सुक्न थालेको छ। त्यसैले फेरि मोटरबाट पानी हाल्नुपर्ने अवस्था आएको छ। नेचर बिना किसानको मेहनत अधुरो छ। हामी सबैको एउटै प्रार्थना छ, हे भगवान, समयमै राम्रो वर्षा गरिदिनुहोस् ताकि किसानको पसिना खेर नजाओस्। यदि यो भ्लग मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। See you in the next vlog. Thank you for watching.